म त खाली खुट्टा आएर यत्रो इम्पायर बनाएँ, म आफै जेनेरेट गरेर एउटा उद्यमशील भएर काम गरेर त्यो चाहिँ इम्पायर गरेँ। शिक्षाबाट मैले यो जे जति गरेको छु शिक्षाबाटै गरेको हो। भोलिको दिनमा पनि अझै शिक्षामै लगानी गर्ने मेरो सोच छ।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
चाहे म हाइड्रोमा जाउँ, चाहे कृषिमा जाउँ, चाहे ब्याङ्किङ सेक्टरमा जाउँ, चाहे जडीबुटीमा विभिन्न सेक्टरमा गएको छु। जस्तो यहाँ साथीहरूले भन्नुभएको कुराहरू, एउटा ठेकेदारको प्रब्लम के छ त्यो पनि बुझेको छु, कृषिको समस्या के पनि बुझेको छु, इन्टरप्रेनरहरू उद्यमशीलको समस्याहरू त्यो पनि के बुझेको छु। गरिखाने भनेर हामीले पनि नेपाली काङ्ग्रेस चाहिँ गरिखाने अभियान सुरु गर्नु पऱ्यो भने विनोद चौधरीदेखि उहाँ भाइ साई साथीहरू हुनुहुन्छ, हामीले बनायौँ हजारौँ मान्छेलाई। किन ब्याङ्कको एउटा सञ्चालक, ब्याङ्कको अध्यक्ष भएको नाताले पनि मैले हामी ऊ मनोजी हुन्छ, ऊ अक्सफोर्डमा पढायो, ऊ चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्स पढेको, यस्ता यस्ता व्यक्तिहरूलाई राखेर हामीले चाहिँ एउटा यस्तो इन्क्युबेसनदेखि लिएर यस्ता यस्ता कुरा हामीले बनाइदियौँ। तर पैसा लियो, ब्याङ्कमा गयौँ, ब्याङ्क गऱ्यौँ, हामीले पैसा माग्यौँ, जिल्ला जिल्लाका मान्छेहरूलाई चाहिँ ल तिम्रो इन्टरप्रेनर हो, काम गर, यो है, यो चाहिँ एरियामा तिमीले काम गर्न सक्छौ भनेर हामीले बाटो पनि देखाइदियौँ।